नमस्ते सबैजनालाई। साउन 21 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 1.94 अङ्कले घटेको छ, 0.6%ले मार्केट घटेको छ। 2832.6मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा भोल्युम भने 7 अर्ब प्लसको भोल्युम आएको छ है। मार्केट घट्दै गर्दा भोल्युम घट्नु भनेको चाहिँ पोजिटिभ कुरा हो। सेलरहरू कमजोर भइसकेका छन्, अब सेल गर्न खोजिरहेको छैनन् भन्ने बुझिन्छ है। एडभान्समा 112वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 138वटा कम्पनीहरू घटेको छ। टप गेनरमा WNLB, MSLB, TTL, समाज, SMFBS देखिन्छ। टप लुजरमा TSHL, समता, UNL, SPHL देखिन्छ। टप टर्नओभरमा NGPL, HRL, Shivam, NRN, BHL देखिन्छ। टप भोल्युममा BHL देखिरहेको छ है। BHL आज किन देखियो त टप भोल्युममा, त्यसको बारेमा पनि आज हेरौँला है त। आज पोजिटिभ चाहिँ सब इन्डेक्सको कुराकानी गर्नुपर्दा इन्भेस्टमेन्ट पोजिटिभ छ, माइक्रो फाइनेन्स पोजिटिभ छ, अदर्स पोजिटिभ छ। नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दाखेरि नेप्सेमा अहिलेसम्म वान क्यान्डल स्ट्राटेजीले बाई दिएको छैन। जबसम्म हामीलाई वान क्यान्डल स्ट्राटेजीले बाई दिँदैन तबसम्म हामी बाई गर्दैनौँ। मार्केट करेक्सनमा जान सक्ने चान्सेस देखिरहेछ, तर भोल्युम चाहिँ ड्राई भएको छ। जब जब भोल्युम ड्राई हुन्छ त्यसपछि मार्केट के हुन्छ त, बाउन्स ब्याक हुन्छ। मार्केट अब स्ट्रङ सपोर्ट भने चाहिँ 2800को आसपास हुन्छ र मार्केट यो ग्यापमा छ, फेयर भ्यालु ग्यापमा, यही एरियाबाट फर्किन सक्ने चान्सेस पनि हुन्छ। तर मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केट तल जान सक्ने चान्सेस पनि छ, माथि जान सक्ने चान्सेस पनि छ। हाम्रो स्ट्राटेजी के हो त? हाम्रो स्ट्राटेजी हामीलाई सिस्टम र स्ट्राटेजीले बाई दियो भने बाई गर्ने, हाम्रो सिस्टम र स्ट्राटेजीले बाई नदिँदासम्म होल्ड गरेर के गर्ने, वाच गरेर बस्ने। हाम्रो सिस्टम स्ट्राटेजी के हो त? वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने बाई गर्ने, नआयो भने नगर्ने। वान क्यान्डल स्ट्राटेजी अहिलेसम्म बाई दिएको थिएन। यो एरियामा वान क्यान्डल स्ट्राटेजीले सेल दियो, हामी सेल गऱ्यौँ। अब बाईको लागि वान क्यान्डल स्ट्राटेजीले बाई नदिँदासम्म हामी बाई गर्दैनौँ, किनकि मार्केटमा करेक्सनको चान्सेस पनि छ है त। मार्केट 2800सम्म आउन सक्ने चान्सेस छ। र मार्केटमा सानो टाइम फ्रेममा एनालाइसिस गर्छौँ भने हामीले के देख्छौँ त भन्दा यो एरियामा माथिको प्राइस पनि रिजेक्सन गरिरहेछ, तलको प्राइस पनि रिजेक्सन गरिरहेछ। यो फेयर भ्यालु ग्यापबाट मार्केटले के गरिरहेछ, इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ। यो एरियामा वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि बेटर हुन्छ, अथवा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गर्दा पनि बेटर हुन्छ, अथवा हामीलाई ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्दा पनि बेटर हुन्छ है। ट्रेन्ड लाइन ब्रेक गरेको छ त, ट्रेन्ड लाइन क्लोजिङ क्यान्डलले ब्रेक गरेको छैन, क्लोजिङ क्यान्डलले ब्रेक गर्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युमहरू आउँछ भने हामी त्यस्तो सिचुएसनमा इन्ट्री पनि गर्न सक्छौँ। अहिलेलाई इन्ट्रीको देखिँदैन है। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गर्दा पनि बेटर हुन्छ। हो, ट्रेन्ड लाइन ब्रेक गर्नु पर्यो, वान क्यान्डल स्ट्राटेजीले डेलीमै बाई दिन्छ भने त्यस्तो सिचुएसनमा बाई गर्न सक्छौँ। अहिले हामी ट्रेड सेटअप बनेको देखिँदैन, अहिलेलाई हामीले ट्रेडको लागि नहेर्ने। मार्केट घट्दै गर्दा फन्डामेन्टल राम्रो डिमान्ड जोनमा भएको बेस फर्मेसन गरेको मिड क्याप हाई क्याप स्टकहरू पार्सियली बाई गर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ अहिले नेप्से हेरेर ट्रेड सेटअप बनेको छैन। सेक्टर वाइज हेर्छौँ भने सेक्टर चाहिँ हुनसक्छ, कुनै कुनै सेक्टर बनेको हुनसक्छ। आज माइक्रो फाइनेन्स बढेको छ, माइक्रो फाइनेन्समा ट्रेडको लागि सेटअप छ त, एकचोटि त्यो पनि हेरौँ, डेलीमा हेरौँ। माइक्रो फाइनेन्समा वान क्यान्डल स्ट्राटेजीले बाई दियो है त। माइक्रो फाइनेन्स सेक्टरमा वान क्यान्डल स्ट्राटेजीले हामीलाई बाई दियो। माइक्रो फाइनेन्स सेक्टरमा ट्रेड सेटअप हेर्न सक्छौँ। हामीलाई एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ त, भोल्युम पनि चाहियो हामीलाई। एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पर्यो। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छैन। ट्रेडको लागि मार्केट माइक्रो फाइनेन्स सेक्टर हेर्न सकिन्छ, तर एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। अहिलेलाई डिमान्ड जोनमा भएको 700-800 800मा भएको माइक्रो फाइनेन्सहरू पार्सली बाई गर्न सक्नुहुन्छ। हामीलाई पिभोटले पनि बाई दिएको छ, पिभोट पोइन्ट स्ट्यान्डर्डले पनि के दिएको छ त, माइक्रो फाइनेन्स सेक्टरलाई बाई दिइसकेको छ है। तर हामीलाई भोल्युमको कन्फर्मेसन छैन, पिभोटभन्दा माथि छ। हामीले ट्रेडको लागि माइक्रो फाइनेन्स सेक्टरहरू हेर्न सक्छौँ। भोल्युमको कन्फर्मेसन आयो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा फेरि र्याली आउन सक्ने चान्सेस हुन्छ। र ट्रेडको लागि 700-800, 800, हजारभन्दा मुनिको माइक्रो फाइनेन्स सेक्टरहरू हेर्न सक्नुहुन्छ। र अरू सेक्टरहरूमा त्यस्तो सेटअप देखाएको छैन, देख्यो भने म हजुरहरूलाई अपडेट गराउने नै छु र हजुरहरूको कमेन्ट लिन्छु। र नेप्सेको कुराकानी गरि नै हालेँ मैले। सर बुल सकेको हो र यदि होइन भने बुल कति समय रहन्छ र बजार कतिसम्म पुग्ला भन्नुभएको छ। मार्केटलाई डाइरेक्ट प्रेडिक्सन नगरौँ, तर मैले फिबोनाची र ट्रेन्ड लाइनहरूको लाई तानेर हेर्दाखेरि मन्थली र विकलीमा एउटा 4100 र 5100सम्म जान सक्ने चान्सेस देखाएको छु। बुल सकेको होइन, बुलको करेक्सन चाहिँ हो, बाइङ अपर्च्युनिटी हो है। बुल सके होइन, 4100 र 5100सम्मको टार्गेट राख्न सक्नुहुन्छ बुलको लागि।
गुड टिचर भन्नुभएको छ। कुनमा कुन बेस्ट हो दिनु न भन्नुभएको छ। मिड लङ टर्मको लागि एसआइसिएल एसपिआइएलमा कुन बेस्ट भने एसआइसिएल बेस्ट छ है। एसआइसिएल हेर्न सक्नुहुन्छ, एसआइसिएल बाइजोनमा पनि छ। अर्को कुन भन्नुभएको छ? एसपिआइएल ठिकै छ, दुइटैमा सेटअप राम्रै छ। एसआइसिएल हेर्दा पनि बेटरै होला, किनभने यो बिग भोल्युम चाहिँ आएको छ। दुइटैमा एउटा हेर्न सक्नुहुन्छ, तर एसआइसिएल अलिक बेटर होला मिड टर्म लङ टर्मलाई। नेपाल लाइफ इन्सुरेन्स लङ इन्भेस्टमेन्टको लागि कहिले किन्नु भन्नुभएको छ? नेपाल लाइफ एनएलआइसी लङ इन्भेस्टमेन्टको लागि चाहिँ हजुरले पार्सेलले किनिदिनुहोस् है, पार्सेलले किनिदिनुहोस्। यो एरियामा पार्सेलले किनिदिनुहोस्, भोलि घट्छ भने हजुरले एड गर्दा हुन्छ, फरक पर्दैन है, पार्सेलले किनिदिनुहोस्। माया खोलाको डिटेल एनालाइसिस दिनु पर्यो भन्नुभएको छ। माया खोला इन्ट्रीको लागि मार्केट स्ट्रक्चर सिफ्ट गरिसक्यो। हजुरले इन्ट्रीको लागि यही एरियामा इन्ट्री गर्नुभयो भए ठिकै हो, कहाँ इन्ट्री गर्नुभएको छ केही करेक्सनमा इन्ट्री पनि गर्न सक्नुहुन्छ। स्टप लस राख्नु होला, 400 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला, बाई गर्न सक्नुहुन्छ। 420तिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ है। एसएचएल र एनजिपिएलको आजको अवस्था एनालाइसिस गरिदिनु भन्नुभएको छ। एसएचएल हेरौँ। एसएचएलमा अहिले स्विङ ट्रेडलाई त्यस्तो सेटअप देखिँदैन है, स्विङ ट्रेडलाई त्यस्तो सेटअप देखिँदैन। पोजिसनल ट्रेडलाई पनि केही करेक्सनको चान्सेस छ। अहिले बाईको लागि नहेर्नु होला है, यो एरियातिर आउँदाखेरि बाईको लागि हेर्न सक्नुहुन्छ, अहिले चाहिँ बाईको लागि नहेर्नु होला। एसएचएल यो डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ, भोल्युम पनि छैन, त्यति राम्रो प्याटर्न चाहिँ देखिएन है, केही करेक्सनकै चान्सेस देखियो। एनजिपिएल भन्नुभएको छ। एनजिपिएलमा ट्रेड गरिसक्नु भएको छ भने यो ट्रेन्ड लाइनको सपोर्टतिर आउँदा बाई गर्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्नु होला। रिस्की चाहिँ रिस्की छ, तर स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ है, स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। यो एरियातिर 395तिर आउँदा बाई पनि गर्न सक्नुहुन्छ। एचआइडिसिएलपी भन्नुभएको छ। एचआइडिसिएलपी बाईको लागि हो भने बाईको लागि सपोर्टतिरै छ है, यही एरियामा बाई गर्न सक्नुहुन्छ, तर स्टप लस राखेर बाई गर्नु होला। यही लोभन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नु होला, 200 बिलो क्लोज भयो भने एक्जिट गर्नु होला, बाई गर्न सक्नुहुन्छ यो एरियामा है, बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ हजुरको 240सम्मको टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। बाई गर्दा हुन्छ, स्टप लस राख्नु होला है, स्टप लस राखेर बाई गर्नु होला। एफएमडिबिएल भन्नुभएको छ। एफएमडिबिएल बाई गर्न मिल्दैन, छ भने प्रफिट बुक गर्दा हुन्छ। एचडिएल भन्नुभएको छ। एचडिएल पनि अहिले बाई गर्न वेट गर्नुहोस्, अहिले बाई नगर्नुहोस् है, एचडिएल बाई नगर्नुहोस्। यो सपोर्टतिर आउँदा बाई गर्न हेर्न सकिन्छ, तर कन्फर्मेसन पछि मात्रै बाई गर्ने। वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने बाई गर्ने, नभए पनि नगर्ने। स्टक एनालाइसिस भन्दा नेप्से र सेक्टर एनालाइसिसलाई अलि समय दिनु पऱ्यो भन्नुभएको छ। स्टक हजुरले कमेन्ट गर्नुभएको छ, त्यही भएर रिप्लाई मात्रै गरे हो। नेप्सेको कुराकानी गरिहालेँ मैले। सेक्टरमा जुन सेक्टरमा सेटअप बनिरहेछ त्यो सेक्टरको अपडेट गराएकै छु म। माइक्रो फाइनान्स सेक्टरहरूमा ट्रेड अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ, तर बिग भोल्युम चाहिँ आइरहेको छैन। भोल्युम आउँछ भने माइक्रोफाइनान्स सेक्टर उड्न सक्ने चान्सेस छ है त। तर एनजिपिएल घट्न मानेको छैन, एक विकभन्दा बढी भयो, टप भोल्युम आइरहेको छ, बाई गर्दा हुन्छ। एनजिपिएलको कुरा गरेँ मैले। निफ्राको भन्नुभएको छ। निफ्रा बाईको लागि भन्नुभयो होला। बाईको लागि केही करेक्सन वेट गर्नुहोस् है, एक दुई दिन करेक्सन वेट गर्नु। 280तिर भन्दा केही तल आउँछ भने बाई पनि गर्न सक्नुहुन्छ। 275 80तिर बाई गर्न सक्नुहुन्छ है। एसजिएलआइसी भन्नुभएको छ। एसजिएलआइसी ठिकै छ है, सेटअप राम्रै छ, पार्सली बाई गर्न सक्नुहुन्छ। पार्सली एसजिएलआइसी बाई गर्न सक्नुहुन्छ, ठिकै छ, सेटअप राम्रै छ है, बाई गर्न सक्नुहुन्छ। कुन एरियामा त? यही एरियामा बाई गरिदिनुहोस्। Last selling candle before impulsive order block mitigated गरेर चाहिँ एरियामा बाई गर्न सक्नुहुन्छ।
स्मार्ट मनीले एकुमुलेसन गरेको कसरी थाहा हुन्छ भन्नुभएको, स्मार्ट मनीले लङ कन्सोलिडेसन गरिरहेछ भने त्यो एकुमुलेसन गरिरहेको हो। एडी अथवा ओबीबाट पनि थाहा पाउन सक्नुहुन्छ, ब्रोकर होल्डिङहरूबाट पनि थाहा पाउन सक्नुहुन्छ है। क्रिस किन्ने बेला भएको छ र मार्केटमा हल्ला छ, हल्ला छ भने किन्ने बेला होइन, डिस्ट्रिब्युसन गर्ने बेला हो। जति बेला मार्केटमा हल्ला हुन्छ त्यो डिस्ट्रिब्युसन गर्ने बेलामा हुन्छ, तर अहिले चाहिँ किन्ने बेला चाहिँ होइन है। हल्ला छ भने किन्ने बेला होइन, अहिले बाई चाहिँ नगर्नु होला। कुन चाहिँ ट्रेडवाला स्टक अनि कुन चाहिँ एभरेजवाला, कुन चाहिँ एभरेजिङ गर्ने कसरी थाहा? फन्डामेन्टल राम्रो छ, डिमान्ड जोनमा छ भने त्यस्तो स्टकलाई एभरेज गर्न सक्नुहुन्छ। स्विङ ट्रेडको लागि चाहिँ फन्डामेन्टल राम्रो छैन, अपरेटरहरू लागिरहेछ, माथि माथि छ भने चाहिँ त्यस्तो स्टकलाई चाहिँ स्विङ ट्रेड गर्ने, स्टप लस राख्ने है। अप्पर भन्नुभएको छ, अप्पर तामाकोसी स्विङ ट्रेडलाई त्यस्तो सेटअप छैन, पोजिसनल ट्रेडलाई हो भने बाई गर्न सक्नुहुन्छ। लो रिस्क हाई रिवार्ड दिन सक्ने चान्सेस चाहिँ छ, तर कुन एरियामा त यो एरियामा सपोर्टको लिक्विडिटी ल्याएको छ है, सपोर्टको लिक्विडिटी ल्याएको छ। यो भनेको पावरफुल हुन्छ। यही एरियामा आउँछ भने बाई गर्न सक्नुहुन्छ, यही एरियामा बाई गर्न सक्नुहुन्छ। कतितिर बाई गर्न सक्नुहुन्छ? 195तिर आउँछ भने बाई गर्न सक्नुहुन्छ। ठुला खेलाडी छिरेको कसरी थाहा पाउने? ठुला खेलाडी छिर्दा भोल्युमका साथ छिर्छन्, लो भोल्युमलाई एकुमुलेसन गरिरहेछ, ब्रेकआउट गर्दा हाई भोल्युम आउँछ, रिटेस्ट गर्दा लो भोल्युम आउँछ, त्यसपछि माथि जान्छ भने स्मार्ट मनी इन्ट्री गरिरहेछ भन्ने थाहा हुन्छ। तिनीहरू इन्ट्री गर्दाखेरि चाहिँ भोल्युमका साथ इन्ट्री गर्छन् है। हाम्रो पो 100 कित्ता, 1000 कित्ता, 2000 कित्ता हुन्छ, त्यसमा भोल्युम देखिँदैन। स्मार्ट मनीको हजार लाखौँ कित्ता हुन्छ, त्यही भएर भोल्युम देखिन्छ, भोल्युमको साथ इन्ट्री गर्छन्, त्यही भएर स्मार्ट मनी इन्ट्री गरेको भोल्युमबाट थाहा हुन्छ। सर नमस्ते, जिबिआइएमई, केबिएल, एमबिएल, एलइसी भन्नुभएको छ। जिबिआइएमआरएम बाईको लागि कि सेलको लागि भन्नुभएको छैन। सेलको लागि, बाईको लागि हो भने यो एरियामा हेर्न सक्नुहुन्छ है, यो एरियामा हेर्न सक्नुहुन्छ, तर स्टप लस राख्नु होला। बाई जोनमा चाहिँ बाई जोनमै छ। केबिएल भन्नुभएको छ, केबिएल पनि त्यति धेरै घट्ने ठाउँ छैन। अब यो ट्रेन्ड लाइन ब्रेकडाउन गरिसकेछ है, अब चाहिँ केही करेक्सन चाहिँको चान्सेस चाहिँ देखियो। Last selling candle before impulsive, अब यो अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस चाहिँ देखियो है त। यो अर्डर ब्लकसम्म आउन सक्ने चान्सेस भयो, यो एरियामा आउँदाखेरि इन्ट्री गर्न पनि सक्नुहुन्छ। एमबिएल भन्नुभएको छ, एमबिएल अहिले बाई गर्न मिल्दैन, करेक्सन वेट गर्नु होला है, किनभने डिस्ट्रिब्युसनको प्याटर्न बनिरहेछ, माथिको प्राइस रिजेक्सन गरिरहेछ, सप्लाई जोनभन्दा माथि लिक्विडिटी लिइरहेछ, यो भनेको के हो त डिस्ट्रिब्युसन भइरहेछ, करेक्सनको चान्सेस देखियो, यसमा अहिले बाई नगर्नु होला। एलइसी भन्नुभएको छ, एलइसी करेक्सनमा बाई गर्न सक्नुहुन्छ है, बाई गर्न सक्नुहुन्छ। प्याटर्न राम्रो बनाएको छ तर करेक्सनमा बाई गर्दैन। यो एरियातिर आउँदाखेरि बाई, यो एरिया त अहिले देखिँदैन आउँछ जस्तो, हजुरले कुन एरियामा बाई गर्नु त? यो एरियाभन्दा माथि यो एरियातिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ। बेस्ट बाई चाहिँ 220 222तिर बेस्ट बाई हुनुहुन्छ है त। जिसिआइएल भन्नुभएको छ, जिसिआइएल बाई जोनमा आउन लागेको छ है, बाई जोन 492तिर बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला, स्टप लसहरू यहीँ लेखिरहेको छु। 480 बिलो क्लोज भने स्टप लस राख्नु होला, हजुरले मिनिमम टार्गेट 600सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एनआइएमबी भन्नुभएको छ, एनआइएमबी बाईको लागि हो भने केही वेट गर्नुहोस्, पुल ब्याकमा बाई गरिदिने, यो पुल ब्याकमा बाई गरिदिने, एक दुई दिन अझै वेट गर्नु, यो पुल ब्याकमा आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। पुल ब्याकको पनि भित्र order block, last selling candle before impulsive order ब्लकमा आउँछ भने बेस्ट बाई जोन चाहिँ यो हुन्छ है त। 210देखि 215तिर आउँछ भने हजुरले बाई गर्न सक्नुहुन्छ। तर सिएलआई र एनआरएम भन्नुभएको छ, सिएलआई सेटअप राम्रो छ, टेन्सन लिनु पर्दैन है। बाई गर्नुभएको छ भने होल्डै गर्नुहोस्, बाई गर्नुभएको छ भने पार्सली बाई पनि गर्न सक्नुहुन्छ। एनआरएम भन्नुभएको छ, एनआरएम पनि पार्सली बाई गर्न सक्नुहुन्छ। बाई गर्नुभएको छैन भने बाई गर्नुभएको छ भने ठिकै छ है। कुन एरियामा बाई गर्नु त? अर्डर फ्लोभित्रको अर्डर ब्लकमा आउँछ भने बाई गर्न सक्नुहुन्छ। Last selling candle before impulsive यो एरियातिर आउँछ भने हजुरले बाई पनि गर्न सक्नुहुन्छ, टेन्सन लिनु पर्दैन। स्टप लस चाहिँ राख्नु होला। स्टप लस चाहिँ कति 425 बिलो क्लोज भने स्टप लस राख्नु होला। मिनिमम टार्गेट हजुरले 515, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 600सम्मको टार्गेट राख्न सक्नुहुन्छ अहिलेलाई। माइक्रो फाइनेन्स कुन सेयर किन्ने ठिक होला भन्नुभएको छ। माइक्रो फाइनेन्समा 700, 800, 1000को आसपासमा भएको यो हेर्न सक्नुहुन्छ है। माइक्रो फाइनेन्समा 700, 800, 1000भन्दा तलको माइक्रो फाइनेन्स हेर्न सक्नुहुन्छ। निफ्राको कुरा भयो, एमएन भन्नुभएको छ। माउन्टेन इनर्जी फन्डामेन्टल निकै राम्रो छ, तर अहिले चाहिँ त्यस्तो स्ट्रङ मोमेन्टम देखिँदैन। ट्रेडको लागि चाहिँ त्यस्तो स्ट्रङ सेटअप छैन अहिलेलाई, तर फन्डामेन्टल निकै राम्रो छ। बाई जोनमा आउन लागेको छ है। ट्रेन लाइन ब्रेक गरिसकेको छ, बाई जोनमा आउन लागेको छ। ट्रेन लाइन ब्रेक गरिसकेपछि यही पुल ब्याकमा बाई गर्न मिल्छ। बाई जोनमा आउन लागेको छ, पार्सेलली बाई गर्न सक्नुहुन्छ। कुन एरियामा त 400, 590तिर आउँदा पार्सेलली बाई गर्न सक्नुहुन्छ है। 590देखि 600तिर आउँदा पार्सेलली बाई गर्न सक्नुहुन्छ। युपिसिएल भन्नुभएको छ। युपिसिएल अहिले बाई नगर्नुहोस् है। युपिसिएल अहिले बाई नगर्नुहोस्, किनभने प्याटर्न चाहिँ डिस्ट्रिब्युसन प्याटर्न बनाएको छ। ट्रेन लाइन ब्रेकडाउन गर्यो, एक्जिट गर्नुपर्ने थियो। अहिले बाईको लागि नहेर्नु होला, प्याटर्न चाहिँ डिस्ट्रिब्युसन प्याटर्न बनाएको छ। राधी भन्नुभएको छ, 857को वाक छ, के गर्ने होल्ड कि सोल्ड भन्नुभएको छ। राधी बाई नगर्नुहोस्, छ भने प्रफिट बुक गर्दा हुन्छ। बिएचएल भन्नुभएको छ। बिएचएल चाहिँ बाई गर्न सक्नुहुन्छ है। बिएचएलमा बाई गर्न सक्नुहुन्छ, बाई गर्नुहोस्, तर केही टाइम लाग्ला, तर रिस्क रिवार्ड रेसियो चाहिँ राम्रो भेटिन्छ है। धेरै राम्रो छ है, सेटअप राम्रो छ, बाई गर्न सक्नुहुन्छ। लो रिस्क हाई रिवार्ड। 230 कट्यो भने चाहिँ उड्छ है यो स्टक। यो रेन्जिङ भइरहेछ, लङ कन्सोलिडेसन गरिरहेछ, यो ब्रेक भयो भने चाहिँ उड्छ। सर तपाईँको ग्रुपमा जोइन गर्न के गर्नुपर्छ? तपाईँले जुन कम्पनी बाई सेल गर्नुहुन्छ त्यही मलाई पनि गर्नु छ, त्यसको लागि मलाई डाइरेक्ट म्यासेज गर्नु न, 9857012692मा वाट्सएप गर्नु है। शिवम इन्ट्रीको लागि भन्नुभएको छ। शिवम इन्ट्रीको लागि अहिले मिल्दैन है, करेक्सन वेट गर्नुहोस्। शिवम इन्ट्रीको लागि अहिले मिल्दैन। केकेएससी एनालाइसिस भन्नुभएको छ। केकेएससी बाईको लागि भन्नुभयो कि सेलको लागि? सेलको लागि पनि माथि नै गर्नुपर्ने थियो, किनभने यो सप्लाई जोनभन्दा माथि सस्टेन हुन सकेन। यो एरियामा लिक्विडिटी ल्यायो, रिटेलरलाई ट्र्याप गर्यो, यो माथि नै बेचिदिनु पर्ने। अब बाईको लागि वेट गर्नुहोस्, अहिले बाई जोनमा चाहिँ छैन है। बाई जोनमा एउटा यो एरियातिर हेर्न मिल्छ, तर यो एरियामा इन्स्टिट्युसनल इन्ट्री गऱ्यो भने अथवा सानो टाइम फ्रेममा ट्रेन लाइन ब्रेक गऱ्यो भने कन्फर्मेसन पछि मात्रै इन्ट्री गर्ने, अहिले चाहिँ इन्ट्री गर्न मिल्दैन। एमडिबी भन्नुभएको छ, सेलर हो भन्नुभएको छ। एमडिबी सेल चाहिँ गर्नुपर्ने थियो, गर्नुभएको छैन भने अब यो एरियालाई, यो एरिया, यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्छ भने चाहिँ सेल नगर्नु, ट्रेन लाइनभन्दा ब्रेक डाउनै गरे, ट्रेन लाइनलाई ब्रेक डाउन गऱ्यो भने चाहिँ एक्जिट गर्नु होला। त्यो भनेको कति त 640 बिलो क्लोज भयो भने एक्जिट गरिदिनु। बिएचएल कहिले बाई बिएचएल बाई जोनमै छ है, हातै भन्नुभएको छ। हाथवे बाई जोनमै छ है, हाथवे बाई जोनमा आउन लागेको छ है, हेर्न सक्नुहुन्छ। 1220-30तिर बाई गर्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्नु होला। 1180 बिलो क्लोज भयो भने स्टप लस राख्नु होला। मिनिमम टार्गेट हजुरले, मिड टर्म टार्गेट चाहिँ हजुरले यो एरियासम्म राख्न सक्नुहुन्छ, यो ग्यापसम्म राख्न सक्नुहुन्छ, 1480सम्मको टार्गेट राख्न सक्नुहुन्छ। युएमएचएल बाई गर्न हुन्छ कि एनजिपिएल बाई कहिले गर्ने भन्नुभएको छ। युएमएचएल हेरौँ। युएमएचएल बाईको लागि अब रिक्स होला है, छ भने चाहिँ होल्ड गर्ने, बाईको लागि चाहिँ रिक्स होला, किनभने ट्रेन लाइन पनि ब्रेकडाउन गरिसकेको छ। बाईको लागि रिक्स होला, छ भने चाहिँ आफ्नो स्ट्राटेजी लगाइदिनु। प्राइस रिजेक्सन गरिरहेछ, अब चाहिँ डिस्ट्रिब्युसन भएको देखिन्छ है, डिस्ट्रिब्युसन भइरहेछ, छ भने एक्जिट गर्दा हुन्छ, बाईको लागि रिक्स होला। एनजिपिएल भन्नुभएको छ। एनजिपिएल यही एरियामा आउँदा बाई गर्न सक्नुहुन्छ, मैले अघि पनि भनेको रहेछु। एनएमआइसी सेल गर्न ठिक कि बाई गर्दा ठिक भन्नुभएको छ। एनएमआइसी बाई नगर्नुहोस्। एलइसी बाई हो र सर भन्नुभएको छ। एलइसी हेरौँ, एलइसी केही करेक्सनमा बाई गर्नु होला, अहिले बाई जोनमा छैन। यो ग्यापतिर आउँदा बाई गर्न सक्नुहुन्छ, 220तिर आउँदा बाई गर्न सक्नुहुन्छ है। केपिसिएल 639 बाई छ, स्टप लस गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। केपिसिएल हेरौँ। केपिसिएल अब सेलको लागि स्ट्राटेजीले सेल दिएपछि सेल गरिहाल्नुपर्छ कि अहिलेसम्म सेल गर्नुभएको छैन। यो सप्लाई जोनभन्दा माथि गयो तर के भयो त लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गर्यो, करेक्सनको चान्सेस देखियो। यो एरियामा स्मार्ट मनीले बेचिएको छ, हाई भोल्युमका साथ बेचिएको छ, करेक्सनको चान्सेस छ, एक्जिट गर्दा बेटर हुन्छ है। एक्जिट गरिदिनुहोस्, छ भने एक्जिट गरिदिनुहोस्। ट्रेन लाइन पनि ब्रेकडाउन गर्यो, त्यो एक्जिटै गर्नुपर्ने जस्तो देखिन्छ है, एक्जिट गर्दा बेटर हुन्छ। सो यो एचआरएल त धेरै तल आयो त के भएको हो भन्नु, एचआरएल लिक्विडिटी स्मार्ट मनीले निस्किया छ, राइट सेयरको न्युज आएको थियो त्यो एरियामा। गुड न्युजमा स्मार्ट मनीले बेचिदिन्छ, ब्याड न्युजमा स्मार्ट मनीले किनिदिन्छ। यो एरियामा के भएको छ, सप्लाई जोन ब्रेक गर्यो, रिटेलरहरूले धेरै जान्छ माथि जान्छ, सप्लाई जोन ब्रेक भयो भनेर बाई गर्यो, स्मार्ट मनीले बेचिदियो, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, केही करेक्सनको चान्सेस चाहिँ छ है। अब यो एरियामा त के बेच्नुहुन्छ, धेरै घट्यो भने यही आउँछ, यो एरियामा बाई पनि गर्न सक्नुहुन्छ। त्यो 960तिर आउँदा फेरि बाई पनि गर्न सक्नुहुन्छ। राधी 850 वाक छ, होल्डर सोल्ड भन्नुभएको छ। राधी सेल गर्दा हुन्छ। इबिएल ठिक छ, इबिएल पार्सलले बाई गर्नुहोस्। केएसबिबिएल भन्नुभएको छ। केएसबिबिएल अहिले बाई गर्न मिल्दैन, केही करेक्सन वेट गर्नुहोस्। केएसबिबिएल बाई गर्न अहिले मिल्दैन है। एउटा यो ट्रेन लाइन सपोर्ट लिएर फर्किन खोज्छ भने बाई गर्न मिल्छ, नभए भने अहिलेलाई बाई गर्न मिल्दैन, किनभने सप्लाई जोनभन्दा माथि गएको थियो तर सस्टेन हुन सकेन, यो एरियामा ट्र्याप भएको छ, हाई भोल्युम आएको छ, केही करेक्सनको चान्सेस देख्यो, अहिले वेटै गर्दा बेटर हुन्छ। बाईको लागि चाहिँ वेट गर्नु होला, छ भने चाहिँ प्रोफिट चाहिँ माथि नै बुक गर्नुपर्ने थियो। अब यो एरियाभन्दा माथि क्लोज गर्यो, सस्टेन हुन सकेन, ट्र्याप गरेको छ, त्यो देखिसकेपछि एक्जिट गर्नुपर्ने। वान क्यान्डल स्ट्राटेजीले सेल दिइसकेपछि एक्जिट गरे भए पनि हुन्थ्यो, अथवा सुपर टेन लगाइदिएर यो एरियामा सुपर टेनले सेल दिइसकेपछि सेल गरे भए पनि हुन्थ्यो। गर्नु भएको छैन, धेरै लस छ कि अब के छ हेर्नु होला है, आफै हेर्नु होला। प्रोफिट छ भने बुक गर्नु होला, केही करेक्सनमा बाई पनि गर्न सक्नुहुन्छ। डिएचपिएल फर बाई भन्नुभएको छ। डिएचपिएल चाहिँ डिमान्ड जोनमा चाहिँ आउनु छ है त। डिएचपिएल डिमान्ड जोनमा आउन लागेको छ, तर कन्फर्मेसन पछि मात्रै बाई गर्दा बेटर हुन्छ। ट्रेन लाइन ब्रेक हुन दिनुहोस् अथवा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि बाई गर्दाखेरि बेटर हुन्छ। यो ट्रेन लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो भने बाई गर्न सक्नुहुन्छ, अथवा बोलिन्जर ब्यान्ड आरएसआई 60+ भइसकेपछि बाई गर्दा पनि हुन्छ। एडिबिएल भन्नुभएको छ। एडिबिएल अहिले बाई नगर्नुहोस्, डिस्ट्रिब्युसन भइरहेछ, केही करेक्सनको चान्सेस देखिरहेछ है। दोर्दी भन्नुभएको छ। दोर्दी बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला। 300 बिलो क्लोज भयो भने स्टप लस राख्नु होला। टिपिसिएल 7% लस, सेल अर होल्ड भन्नुभएको छ। टिपिसिएल अहिले होल्डै गर्नु है। हजुरको स्टप लस भनेको कति हो त? 470 बिलो क्लोज नहुँदासम्म स्टप लस गर्नु पर्दैन, अहिले होल्डै गर्नुहोस्। एनटिसी 900को बाई छ, कहिले बढेन के गर्ने? एनटिसी हाई क्याप भयो, हाई क्याप पनि भयो, त्यस्तो स्ट्रङ बिजनेस पनि छैन, सिफ्ट गर्दा बेटर हुन्छ। एनटिसीबाट सिफ्ट गरिदिनुहोस्, एनटिसीबाट सिफ्ट गर्दा बेटर हुन्छ। सिजिएच एमकेसिएल भन्नुभएको छ। सिजिएच हेरौँ। सिजिएचले ट्रेन लाइन ब्रेकडाउन गरिसक्यो, केही करेक्सनको चान्सेस देखिरहेछ। बाइकको लागि चाहिँ वेटै गर्दा बेटर हुन्छ है। बाइकको लागि एउटा यो एरिया हेरौँ है, यो एरियामा मार्केटले रियाक्ट गर्यो भने बाई गरौँला, यो एरियामा गरेन भने चाहिँ फेरि करेक्सनको चान्सेस हुन्छ। अहिले चाहिँ वेटै गर्नु, बाइकको लागि चाहिँ वेट गर्नु। Last selling candle before impulsive, यो दुइटै एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। बेस्ट बाई जुन चाहिँ यो, तर यो एरियामा मार्केटले रियाक्ट गर्यो भने बाई गरौँला, नभए पनि नगरौँला। अहिले चाहिँ त्यस्तो सेटअप देखिँदैन, भोल्युम चाहिँ ड्राई छ, बेच्न चाहिँ खोजिरहेको छैन मान्छेहरूले। एमकेसिएल बाईको लागि हो भने चाहिँ यो त्यति धेरै बढेको छैन, बाईको लागि ठिक ठिकै छ है, बाईको लागि ठिक ठिकै छ, बाई गर्न सक्नुहुन्छ, तर स्टप लस राखेर बाई गर्नु होला।
स्टप लस चाहिँ हजुरले कति राख्नु पर्यो त? 1570 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको 1800 1900 फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। 1900सम्म टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। केही करेक्सनमै बाई गर्दा बेटर होला है, करेक्सनमै बाई गर्दा बेटर होला। भोल्युम चाहिँ ड्राई छ, ठिकै छ, बाई गर्न सक्नुहुन्छ, बाई जोनमै छ, तर टार्गेट चाहिँ हजुरको फर्स्ट टार्गेट चाहिँ 1900सम्मको टार्गेट राख्न सक्नुहुन्छ। युएमएचएल भन्नुभएको छ, युएमएचएलको कुरा गरेँ मैले। प्रभु एनआइएमबी भन्नुभएको छ, प्रभु हेरौँ, प्रभु ब्याङ्क यो ट्रेन लाइनको सपोर्टतिर आउँदा बाई गर्नु, 220तिर आउँदा बाई गर्नु होला। एनआइएमबी भन्नुभएको छ, एनआइएमबी भने जस्तो लाग्थ्यो, एनआइएमबी भनिसकेको छु। टिटिएल के गर्नु भन्नुभएको छ, टिटिएल मैले ग्रुपमा भनेको थिएँ होला है, हिजो अस्ति नै भनेको थिएँ, यो हरियो क्यान्डलभन्दा लो बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु भनेको थिएँ। यो हरियो क्यान्डलको लो बिलो क्लोज भयो भने एक्जिट गरिदिनु भनेको थिएँ है मैले। 1060 बिलो क्लोज भयो भने एक्जिट गरिदिनु भनेको थिएँ, एक्जिट गर्नुपर्ने थियो, एक्जिट गर्दा बेटर हुन्छ, पुल ब्याकहरूमा एक्जिट गरिदिनु। जिएचएल बाई गर्न मिल्छ भन्नुभएको छ, जिएचएल हेरौँ, जिएचएल बाई गर्न मिल्छ है, जिएचएल बाई जोनमै छ, बाई गर्न मिल्छ। सर नमस्कार, जिबिबिएल नबिल एनटिसीको बारेमा के छ भन्नुभएको छ। जिबिबिएल हेरौँ, जिबिबिएल ठिकै छ है, यही एरियातिर हेर्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्नु होला है। यही एरियामा हेर्न सक्नुहुन्छ, 430तिर बाई गर्न सक्नुहुन्छ र स्टप लस राख्नु होला, अथवा भोलिको क्यान्डल वेट गर्नु न, भोलि यो एरियामा इन्स्टिट्युसनलहरू इन्ट्री गऱ्यो भने इन्ट्री गर्दा पनि भयो, कन्फर्मेसन पछि इन्ट्री गर्दा बेटर भयो। ट्रेन लाइन तानेर हेर्ने, ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्दा पनि बेटर भयो। स्विङ ट्रेडलाई हो भने चाहिँ, पोजिसनल ट्रेडलाई हो भने चाहिँ पार्सलले गर्दै गर्दा बाई गर्दा बेटरै हुन्छ। नोबेल भन्नुभएको छ, नोबेल बाई गर्न सक्नुहुन्छ, नोबेल बाई गर्न सक्नुहुन्छ। कुन एरियामा बाई गर्ने त? बेस्ट बाई जोन चाहिँ यो एरिया है, यो एरियातिर बेस्ट बाई जोन चाहिँ हुन्छ है त। 515तिर आउँछ भने बेस्ट बाई जोन चाहिँ हुन्छ नोबेल। एनटिसीको बताइहालेँ मैले, एनटिसी अहिले बाई नगर्नुहोस्। एसकेबिबिएल 912को बाई छ, एक्जिट पोइन्ट भन्नुभएको छ। एसकेबिएल माथि नै बेच्नुपर्ने, अहिलेसम्म बेच्नु भएको छैन, सप्लाई जोनभन्दा माथि गयो, सप्लाई जोनको लिक्विडिटी लियो, रिटेलरलाई ट्र्याप गर्यो, करेक्सन भएको छ। यो एरियाभन्दा माथि सस्टेन हुन नसकेपछि बेचिदिनु पर्ने, बेच्नु भएको छैन। अब प्रफिट छ भने बुक गर्नु, केही करेक्सनमा फेरि बाई गर्नु होला। केही करेक्सनको चान्सेस चाहिँ देखिरहेको छ, किनभने ग्यापहरू बनाएको छ, ग्यापहरूलाई फुलफिल गर्नुपर्ने हुन्छ है। केही करेक्सनको चान्सेस चाहिँ देखिरहेछ। हस्, यति नै रहेछ है हजुरहरूको कमेन्ट। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला र मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.